Good morning everyone, welcome to back my video. अब सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ अहिले बाटोबाट ब्लग स्टार्ट गरिरहेको छु। म चाहिँ रेडी भएर कहाँ जाँदैछु भने हामी चाहिँ फिदिम जाँदै गरेको। हामी चाहिँ दुईजना छौँ, त अगाडि चाहिँ फुपू जाँदै हुनुहुन्छ, म चाहिँ यहाँ पछाडि भिडियो बनाउँदै हिँडिरहेको छु। गर्मी लास्टै छ। हामी चाहिँ हिँड्दै हिँड्दै जाँदै गरेको। यस्तो बाटो कुलै कुलै जानुपर्छ। दिन यस्तो धुमिरहेछ न त यहाँबाट फिदिम कस्तो दामी देखिन्छ यहाँनिर। आज धुमेर केही देखिरहेको छैन। बाटो यस्तो छ, बिजोक छ नि। हामी चाहिँ यस्तो बाटो जङ्गलै जङ्गलबाट जानुपर्छ फेरि। यस्तो छ। कुलै कुलो, यो कुलो चाहिँ फिदिम पुग्छ क्या, यो कुलो पनि। हामी यहाँ यस्तो चिप्लो छ, यहाँ लड्यो भने छैन। पानी पर्छ क्या। यहाँ चाहिँ दाउरा पनि काटेछ। अलैँची बारी नै अलैँची बारी छ हाम्रो यहाँतिर चाहिँ। बाटो यस्तो हिलो छ। हामी चाहिँ हिँडेरै झर्दै गरेको। अटो पनि जानु त जान्छ हाम्रो घर, तर हामी चाहिँ हिँड्दै हिँड्दै जाउँ जाउँ भनेर चाहिँ हिँड्दै हिँड्दै जाँदै गरेको। यस्तो छ, पुरै धुम्मिरहेछ। यस्तै धुम्मिएपछि चाहिँ शीतल हुन्छ, घाम लाग्यो भने चाहिँ गर्मीले मरिन्छ। फिदिममा झन् लास्टै गर्मी हुन्छ। हामी चाहिँ यस्तो बाटो जानुपर्छ क्या, यस्तो भिड छ। यहाँदेखि तल लडी झऱ्यो भने छैन। यस्तो डरलाग्दो हुन्छ नि यहाँ, मलाई त यहाँ हिँड्नै डर लाग्छ। यस्तो भिड छ यहाँ, तल भिड छ। बाटो चाहिँ लास्टै अप्ठ्यारो, जान चाहिँ छिटो पुगिन्छ यो बाटो चाहिँ, तर बाटै अप्ठ्यारो। हामी चाहिँ आधी बाटो पुगेको। यस्तो बाटो जानुपर्छ क्या, जङ्गलभित्रबाट हिँड्नुपर्छ। एक्लै हिँड्न त डर लाग्छ, यहाँ दुईजना छौँ र मात्र आज हिँडेर आएको, नत्र अरू बेला हामी चाहिँ गाडीमै हिँड्थ्यौँ। आज चाहिँ हिँडेर आयो भने फ्रेस पनि भइन्छ क्या, त्यही भएर गाडीमा हिँड्यो भने मात लाग्छ गाडीले, त्यही भएर हिँड्दै हिँड्दै जाउँ, फ्रेस पनि भइन्छ भनेर हामी चाहिँ हिँड्दै हिँड्दै आएको। यस्तो जङ्गलभित्रबाट हिँड्नुपर्छ। त्यो छ। बाटो चाहिँ यस्तो छ। गाइज, जङ्गलभित्रबाट। Oh my God. यो चाहिँ बढ्ने भिर, कत्रो ठुलो भिर छ क्या यो चाहिँ। ए महावीर। अनि बढ्ने भिर चाहिँ कुन हो? ए, यो चाहिँ महावीर भिर अरे। कति ठुलो भिड छ तलदेखि माथिसम्म। अहिले यो भिडियोमा चाहिँ खासै ठुलो चाहिँ देखिरहेको छैन। बाटोको हालत चाहिँ यस्तो छ, लुगा सबै फोहोर भएर जुत्ता। झोडी, पुरा झोडी छ क्या।
भिड यत्रो ठुलो भिड छ नि साथीहरू, लास्टै डर लागेको छ क्या यहाँ। हामी चाहिँ यहाँ तल फेदमा छौँ। हामी चाहिँ यही भिरको मुनि मुनि जानुपर्छ। यस्तो छ, यस्तो छ, पानी नै पानी। पुतली पुतली, कति राम्रो पुतली गयो। बाटो चाहिँ हाम्रो यस्तो छ, बिजोग बनायो नि हामीलाई। यो पाइप चाहिँ पानीको पाइप हो, त्यहाँबाट चाहिँ पानी तानेर लगेको छ क्या फिदिममा। अहिले चाहिँ फिदिम बजार पनि कस्तो राम्रो देखिरहेछ। हामी चाहिँ लगभग अब पुग्न आँटेको। यो पाइप चाहिँ फिदिम बजारमा लगेको। यो पानी चाहिँ पर हाम्रो घरदेखि पनि उता पारिपट्टिबाट ल्याएको। यो चाहिँ पहिरो गएर यहाँ पहिले चाहिँ बाटो राम्रो थियो, पहिरो गएर अहिले चाहिँ बाटो घिनै लाग्दो भएको छ। हामी चाहिँ फिदिम आइपुग्यौँ। यो चाहिँ सुन्तली हो। हामी चाहिँ अहिले सुन्तलीमा आइपुगेको। झर्दैछौँ हामी चाहिँ ओह्रालो। बजार आइपुग्यो। लास्टै गर्मी, यस्तो गर्मी भइरहेछ घरि।
ओए कस्तो, ओए यहाँ देख न, कस्तो क्युटी, कस्तो क्युटी यार।
वा कस्तो राम्रो गुलाब। यति गर्मी भएन, घरि धुम्मिन्छ, घरि घाम लाग्छ। धुम्मियो भने चाहिँ शीतल हुन्छ, अब घाम लाग्यो भने चाहिँ लास्टै गर्मी। हामी चाहिँ सुन्तली बजार हामी चाहिँ यहाँ आइपुग्यो। मेरो भिडियोमा आयो भनिदिनु।
हाई।
कति धेरै गर्मी भइरहेछ नि, आम्मामा गर्मी छ है फिदिममा।
बहुत साह्रो बाबै। अनि कति गर्मी आज त झन् तर धुम्मिरहेछ नि त।
एकछिन धुम्मिन्छ, शीतल हुन्छ, एकछिनमा चर्को घाम लाग्छ। लास्टै गर्मी भइरहेछ। हामी चाहिँ यहाँ शनिबारे आइपुग्नु लागेको। शनिबारे मन्दिर यहाँ छ। यो चाहिँ शनिबारे मन्दिर यहाँ छ। यो चाहिँ के भन्छ, फाल्टु मन्दिर चाहिँ। हामी चाहिँ शनिबारे अहिले आइपुगेको। त्यो शनिबारे चाहिँ अहिले सुनसान। हामी चाहिँ अहिले हुलाक लाइन तेर्सो जाँदैछौँ। हामी चाहिँ अहिले चौतारे जाँदै गरेको। चौतारीमा चाहिँ आमाहरू बस्नुहुन्छ। अनि हामी चाहिँ अहिले चौतारी जाँदै गरेको। हुलाक लाइन आइपुग्यो।
यो स्कुल के मन्टेसरी होइन है?
मन्टेसरी स्कुल चाहिँ यहाँ रहेको छ। यो चाहिँ सरगम होटल। यो सरगम होटल नि,
सगुन होटल हो त्यो।
सगुन होटल यहाँ छ। सरगम होटल र सगुन होटल चाहिँ यहीँ नजिकै छ सँगसँगै। हामी चाहिँ चौतारे पनि आइपुग्यौँ।
आमाहरू बस्ने
चौतारे चाहिँ यहाँ छ। आमाहरू चाहिँ उयो त्यो घरमा बस्नुहुन्छ, यो घरमा। हामी चाहिँ अब त्यही जान्छौँ। आमाहरू के गर्दै हुनुहुन्छ? आमा चाहिँ उयो बसेर हेर्दै हुनुहुँदो रहेछ। यहाँ निस्केर आमा चाहिँ हामीलाई हेर्दै हुनुहुन्छ। लास्टै गर्ने घामले।
उयो जस्तो पनि आफै हामी आउँदा छोड्दै गरेको म त कति छिटो बढेको नि।
त्यही त। हामी चाहिँ आमाहरूको रुममा पनि आइपुग्यौँ। हामी चाहिँ भित्र छिरेको। यहाँ चाहिँ लास्टै अँध्यारो हुन्छ क्या, आँखै देखिँदैन कि यहाँ त, उज्यालोबाट आएर होला।
साह्रै आमाहरू ओइ
आँखै देखिन।
चाहिँ यहाँ हुनुहुन्छ।
नाना चाहिँ यहाँ हुनुहुन्छ। यहाँ हेर न, लुगा ओढेको नाना।
हामी चाहिँ खानासाना खाएर पनि बजार निस्किसकेको। हामी चाहिँ खासमा हस्पिटलमा फुपूको बुवा बिरामी हुनुहुन्छ, अनि हामी चाहिँ भेट्न आएको हस्पिटलमा। हामी चाहिँ यहाँ आमा हुनुहुन्छ, यहाँ फुपू नानाहरू। हामीले चाहिँ सामान सबै किनिसकेर हस्पिटल जाँदै गरेको। लास्टै गर्मी छ, अहिले छाता ओढेर। हामी चाहिँ फिदिमबाट पनि घर आइपुगेको। हामी चाहिँ आउँदा चाहिँ गाडीमा आएको। फिदिममा आज काम धेरै थियो हाम्रो, त्यही भएर ढिलो भयो। अहिले मात्र आइपुग्दै गरेको हामी चाहिँ। म चाहिँ भिडियोलाई यही एन्ड गर्छु। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, माया साथ सपोर्ट गरिदिनु होला, साथै लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै बाई बाई।